पर्दा टिभी डिजिटल दुनिया।
सो तपाईँ पनि हुनुहुन्छ, कस्तो लाग्यो दुवैजना यहाँ हुनुहुन्छ, कस्तो के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
दुवैजना कामको बारेमा।
दुवैजनाको I think नेपालको फाइनेस्ट एक्टर्स नै पर्नुहुन्छ दुवैजना होइन। एकदम मेहनत गर्नुहुन्छ आफ्नो क्यारेक्टरमा, त्यो देखेको पनि छ स्क्रिनमा। विपिन दाईको मलाई every scene that is on screen it is so entertaining and is very रमाइलो थियो, हाँसो लाग्थ्यो होइन। सो उहाँको पनि राम्रै राम्रो छ as usual. So they both have worked really hard and I think it shows and it's a very entertaining film and you should watch it.
तपाईँले चाहिँ तपाईँको पनि थोरै सिन छ होइन, जाँदा जाँदै तपाईँ एकदमै हतारमा हुनुहुन्छ, तपाईँको दर्शकलाई के भनिदिनुहोस्, त्यसपछि हामी दुईजनासँग कुरा गर्छौँ।
रमाइलो छ फिल्म, हेरिदिनु होला। Support Nepali cinema, support the actors work very hard. धन्यवाद।
Thank you so much, take care.
Thank you so much Srishti.
Okay, Saugat दाई,
ओइ दाइ, दाइ आउनु
अब अलिक टाइट आउनु।
फाइनली मुभी सकेको छ, हेर्नु भएको छ, दर्शकसँगै बसेर हेर्नु भएको छ, कस्तो लाग्यो सौगात दाई?
जानुभयो।
मैले पहिला पनि भनिसकेँ, यो कति भन्नु फेरि पनि यही भन्नु कि मलाई गाह्रो हुन्छ त्यतिकै हेर्दा। मलाई खासै अब यति साह्रो रमाइलो लाग्छ फिल्म हेर्दाखेरि होइन, दर्शकहरू रमाइलो हाँसेछन् भने रमाइलो लाग्ने हो होइन। आफूलाई चाहिँ त्यस्तो रमाइलो मलाई आनन्द आउने चाहिँ त्यस्तो हुँदैन कुनै पनि फिल्म हेर्दाखेरि। दर्शकहरूले भनिसकेपछि ए होला मैले राम्रो गरेको छु जस्तो लाग्छ होइन, नत्र भए चाहिँ नि आफूलाई ठिकै हो। अब एज एन अडियन्स भएर हेर्न चाहिँ म सक्दिनँ, म एक्टरै हो, एक्टर भएर हेर्छु। मलाई सबै फिल्म खासै राम्रो लाग्दैन खासै, अलिकति यो पुगेन त्यो पुगेन भन्दा भन्दै दिक्क लाग्न थाल्छ।
यता विपिन दाईको कुरा।
मेरो पनि त्यही नै हो, दाइले भने कुरा। अनि त्यसपछि जस्तो आफ्नो कुराहरू कहिले राम्रो लाग्दैन कि जतिसुकै हेर्दा पनि अब आफ्नो कमी कमजोरीहरू आफैलाई थाहा हुन्छ, आफै देखिरहेको हुन्छ। अनि तर आफ्नो त्यो गल्तीहरू हेर्दा हेर्दै अब मैले के सुधार्नु पर्ने रहेछ, यसमा के सुधारेको भएदेखि अझ बेटर हुन्थ्यो होला भन्ने कुरातिरबाट नै हेरिने रहेछ हामीहरू। अब एउटा अडियन्सको पर्सपेक्टिभबाट भन्दा पनि जस आफू त्यहाँनिर देखिसकेपछि अब मेरो आफ्नो कामको हिसाबले हेरिन्छ नि त, अनि त्यो कुरालाई नै फोकस गरेर हेरिने रहेछ। अनि उसमा चाहिँ जस अब आफ्नो गल्तीहरू आफूले आफ्नो काम भएको भएर, अरूको काम भएको भएर त्यसरी एउटा इन्जोय गरेर अब त्यो हिसाबले हेरिन्थ्यो होला। आफ्नो फिल्म भएको भएर आफ्नो अलिकति माया हुन्छ नि त, अनि त्यो हिसाबले चाहिँ हेरिन्छ कि अझ यसमा यो गर्न सकेको भए अझ बेटर हुन्थ्यो भन्ने हिसाबले हेरिन्छ। ओभरअल अब ठिकै छ, त्यस्तो नराम्रो पनि छैन जस्तो पनि लाग्यो मलाई।
जस्तो तपाईँले चलचित्रमा 10 केजी तौल पनि बढाउनु भएको थियो चलचित्रको लागि, सौगात दाइलाई दाइ भन्न अलिक गाह्रो पनि थियो क्यारे, दाइ जस्तो देखिनुपर्ने भूमिका पनि थियो तपाईँको होइन, रियलमा उहाँ दाइ हुनुहुन्छ, त्यो थोरै अनुभव सेयर गर्न मिल्छ?
दाई हाँस्नु भयो है, होइन दाई दाई भन्दाखेरि अलिकति मुस्कुराउनु भयो
होइन त तपाईँहरूले विश्वास गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ अब त्यो ठुलो कुरा हो होइन।
त्यो हो कि नै हो,
हो कि नै भनेर।
दाइ र म त दाइलाई अब दाइ भन्छु, अब दाइ नै हुनुहुन्छ उहाँ, अब धेरै।
त्यही नै हो।
अनि तर तपाईँहरूले चाहिँ मेन कुरा विश्वास गर्नुभयो कि भएन, तपाईँहरूले पनि फिल्महरू हेर्नुभयो होइन।
भएन कि भयो कि
अब तपाईँहरूले विश्वास गर्नुभयो भने हामी त्यो कुरामा हामी सफल भयौँ भयो। तर अब तपाईँहरूले विश्वास गर्नु भएन होइन, फेक जस्तो लाग्यो भनेदेखि चाहिँ त्यो पक्कै पनि।
लाग्यो। ठिकै छ, मलाई खासै आफ्नो फिल्म राम्रो लाग्दैन कहिले पनि होइन, मलाई आफ्नो कामहरू राम्रो लाग्दैन खासै। तर बनाउनु खोजेको डिरेक्टरले उसले गर्नु खोजेको कुराहरू चाहिँ त्यो कोसिसहरू देखिन्छ जस्तो लाग्यो मलाई।
तपाईँलाई चाहिँ आफ्नो काम आफ्नो फिल्म राम्रो नलाग्नुको कारण चाहिँ के हो दाइ, त्यो खुलाइदिनुहोस् न।
कहिले यो बिग्रिरहेको हुन्छ, कहिले के बिग्रिरहेको हुन्छ, कहिले सासै बिग्रिरहेको हुन्छ, कहिले बोली बिग्रिरहेको हुन्छ।
यसमा चाहिँ यो बिग्रेको रहेछ भन्ने के तपाईँले हेर्नुभयो?
यस्तो यस्तो कुराहरू मैले तपाईँलाई भन्न थालेँ भने मेरो काम चौपट हुन्छ। हेर्नु, यो तपाईँहरूले खोज्ने कुरा हो, मैले के के बिग्रियो भन्ने कुरा होइन। मलाई त कति कुरा थाहा छ, मेरो सबै कुरा बिग्रेको छ होइन, सबै कुरा बिग्रिरहेको छ, तर पनि आफ्नो तर्फबाट कोसिस गरेर आएको छु।
सुधार्न चाहिँ के गर्नु पर्ला दाइ तपाईँले? अब तपाईँको कामहरू बिग्रिएको छ भनेर भन्नुभयो होइन,
बिस्तारै 2 वर्ष तपाईँले हेरिहाल्नुभयो, कम मुभी गर्ने, अनि त्यसपछि अब बल्ल त सिकिरहेको छु, बल्ल अब आफैले के गरौँ भन्ने सोचिरहेको छु, अरूको फिल्म गर्नै नपरोस् होइन, आफूले चाहेको काम होस्, त्यसरी मैले कोसिस गरिरहेको छु। अहिलेसम्म अरूले जे जे गर्यो एज एन एक्टर मात्रै मैले हेरिरहेको थिएँ भने अब बिस्तारै आगामी फिल्महरूमा अब आफूले गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो।
तपाईँले अहिले दर्शक बनेर दर्शकहरूसँग फिल्म हेर्नुभयो होइन, पत्रकारहरू कलाकारहरू पनि हुनुहुन्थ्यो, रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो दाइ?
सबै आफ्नै साथीभाइहरू हुनुहुन्थ्यो, वा गजब वा दामी सबैजना, त्यस्तो हो नि, सामान्य हो त्यो भन्ने त, तर कस्तो हुन्छ त्यो भोलि थाहा हुन्छ होला।
आशा चाहिँ कस्तो गर्नुभएको छ?
सन्तुष्ट हुनुभयो फिल्म हेरेर?
म सन्तुष्ट कहिले पनि हुँदैन आफ्नो फिल्म हेरेर, एकचोटि मात्रै हेर्छु, त्यसपछि सायद म हेर्दिनँ होला कहिले पनि।
यो मुभीबाट आशा चाहिँ कस्तो गर्नुभएको छ दाइले?
मैले कुनै पनि फिल्मबाट आशा नगर्ने होइन होइन, म किनभने मलाई त्यस्तो आइडिया छैन कि यसले बिजनेस गर्ला, यसले बिजनेस नगर्ला।
हजुर,
मलाई जे गर्न मन लाग्छ म त्यो गर्ने हो, र कहिलेकाहीँ गर्न नमन लागेको काम पनि अनेक कारणवश गर्नुपर्ने हुन्छ, त्यति हो।
आफूलाई देख्दा त अनौठो फिल भयो होइन, तर ओभरअल रमाइलो छ।
तपाईँलाई बधाई छ, एकदम राम्रो काम गर्नुभएको छ डेब्यु फिल्ममा नै होइन।
एक्सपिरियन्स कस्तो थियो थोरै सुनाऊ फिल्मको एक्सपिरियन्स।
मलाई त एकदमै रमाइलो भएको थियो, किनकि मैले जस्तो जस्तो कलाकारहरूसँग काम गर्ने मौका पाएँ, त्यो मेरो लागि म आफैलाई भाग्यमानी ठान्छु। पहिलो मुभीमा त्यो काम त्यसरी काम गर्नु पाउँदा मैले एउटा राम्रो गाइडेन्स पाएँ जस्तो लाग्छ। अनि उहाँहरूले धेरै कुरा सिकाउनु भयो, एक्सपिरियन्सहरू सेयर गरिराख्नु भएको हुन्थ्यो उहाँहरू। सो एकदम धेरै सिक्ने मौका पाएँ र सुटिङको क्रममा पनि एकदमै रमाइलो भयो।
फर्स्ट फिल्म नै नेगेटिभ रोल, नेगेटिभ बुद्धको फिल्म नेगेटिभ रोल नै भएछ तपाईँको होइन?
हजुर हजुर।
नेगेटिभ रोल कतिको तपाईँको लागि एक्सेप्टेबल थियो?
मलाई चाहिँ के भयो भन्दा मैले जब सुरुमा स्क्रिप्ट पढेँ त्यति बेला नै त्यो जुन म जस्तो छु रियल लाइफमा त्यो भन्दा त्यो पनि जिउने मौका पाएँ त्यो क्यारेक्टरमा, र अर्को मौका पनि पाएँ। र त्यो चाहिँ के भयो भन्दा आफ्नो कम्फर्ट जोनबाट बाहिर बसेर काम गर्दा चाहिँ एकदम रमाइलो हुन्छ भन्ने सुनेको थिएँ र त्यो गर्ने मौका पाउँदा चाहिँ मलाई त्यो नेगेटिभ पोजिटिभ भनेर हेरिनँ मैले रोल चाहिँ, अब अभिनय गर्ने मौका पाएँ मैले गरेँ।
समग्रमा फिल्म हेरिरहँदाखेरि तपाईँलाई मन परेको क्यारेक्टर चाहिँ कसको, तपाईँ बाहेक?
मलाई त विपिन दाइको, ओम नरसिंहको।
डेब्यू फिल्म थियो, धेरै अपेक्षा थियो दर्शकबाट होइन? अब फिल्म रिलिज हुँदैछ, त्यो अपेक्षा मिट गर्छु होला दर्शकको चाहना, किनभने जसरी तपाईँको फिल्म अनाउन्समेन्ट भएको थियो त्यसपछि धेरै दर्शकको नजर तपाईँमाथि छ होइन?
हजुर
काम त हामीलाई मन परेको छ, दर्शकले मन पराउनेमा कतिको विश्वस्त मेरुना?
हजुर। त्यो विश्वस्त चाहिँ म त्यसरी यसरी नै चाहिँ भन्न सक्दिनँ, तर आज भ्याली बाहिर पनि रिलिज भएछ र मलाई कतिले फोन गरिराख्नु भएको थियो राम्रो लाग्यो भनेर। सो I hope अरूले पनि बुझिदिनुहुन्छ होला होइन, अभिनय कस्तो लाग्छ भनेर उहाँहरूले रेस्पोन्स दिनुहुन्छ, म पनि त्यही फिडब्याकको पर्खाइमा नै छु।
अब फर्स्ट फिल्म रिलिज हुँदैछ, यो प्रश्न मिल्ला नमिल्ला, नयाँ फिल्मको तयारी के छ,
हजुर। ए नयाँ फिल्मको खासमा एउटा पोस्ट प्रडक्सनमा छ एउटा मुभी चाहिँ लाउरे, अनि अरू चाहिँ अब एक दुईवटा कुरा त भइरहेछ तर कन्फर्म केही भएको छैन।
दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई अहिलेसम्म जसरी मलाई एक्सेप्ट गरिदिनु भएको छ यो इन्डस्ट्रीमा, यति धेरै माया साथ र आशीर्वाद दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा पनि तपाईँहरूको जति पनि अपेक्षा म माथि राख्नु भएको छ त्यसलाई पुरा गर्दै जाने एउटा प्रयास गर्नेछु भन्न चाहन्छु।
Thank you so much Meruna.
अब मलाई राम्रो लागेर मात्र भएन, आम जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई राम्रो लाग्नुपर्छ।
दाइ मैले एउटा सोधेन, आम रूपमा चलचित्रको मसला भन्दा थिएट्रिकल ड्रामा मसला बढी भयो फिल्ममा?
हुनसक्छ, किनभने सबैले भन्ने तरिका फरक हुन्छ। मैले तपाईँलाई कुनै कथा भने भने मेरो तरिका फरक हुन्छ, अर्को मान्छेले भन्दा फरक हुन्छ, उहाँले भन्ने तरिका अलिकति फरक हुनसक्छ, किनभने अलिकति बढी थिएटरसँग नजिक पनि हुनुहुन्छ। उहाँ आफै थिएटरमा केही गर्ने र सिक्ने भन्ने खालको स्वभावको मान्छे हुनुहुन्छ निगम श्रेष्ठ। उहाँको पहिलो चलचित्र पनि लगभग थिएटरकै हिसाबले थियो र यसलाई पनि कलात्मक बनाउने प्रयत्न गर्नुभएको छ। तर मलाई लाग्दैन त्यो थिएट्रिकल एकदमै थिएटरतिर नै भएको भए पनि नबुझिने छैन, समग्रमा सबैले बुझ्ने कथा भन्नुभएको छ, त्यो भएर मजै लाग्छ।
मजा रहोस्, तपाईँले जसरी मजा छ भनिरहनु भएको छ, दर्शकले पनि मजा छ भनिदिनुहोस्।
मैले चाहेको पनि त्यही हो, हामीहरूले राम्रो मजा छ भन्नुभन्दा पनि दर्शकले मजा छ, राम्रो छ, रमाइलो छ भन्नुभयो भने अझ राम्रो होला भन्ने लाग्छ। त्यो भएर यहाँहरूले सबै जसले हेर्नुहुन्छ हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँहरूका हरेक प्रतिक्रियाहरूको हामी सकारात्मक रूपमा लिन्छौँ र त्यसलाई सुधार्ने कोसिस गर्छौँ।
One of the best movie Lalpurja, best of luck अनि बधाई पनि। सबै राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो दाइलाई चाहिँ? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
आफ्नो फिल्म मलाई त राम्रै लाग्यो होइन, अब धेरैलाई मन पर्यो होला भन्ने आशा राखेको छु मैले।
कसरी सम्झनुहुन्छ त्यो दिनहरू, सुटिङका दिनहरू?
एकदम रमाइलो किसिमले बितेको थियो कि त्यो दिनहरू। हाम्रो गेटअप, मेकअप, घरि कस्तो भरि कस्तो एकदम रमाइलो भएको थियो।
के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई त अब धेरै मिहिनेत गरेर बनाउनु भएको छ यो फिल्म, हामीले पनि धेरै मिहिनेत गरेका छौँ होइन। अब नेपाली फिल्मलाई माया गरिदिनुहोस्, सबैजना आएर प्लिज एकचोटि चाहिँ हलमा हेरिदिनुहोस्। आफ्नो देशमा बनेको फिल्म होइन, यसको कथावस्तु एकदम राम्रो छ, त्यही भन्न चाहन्छु।
Thank you, thank you so much. Aunty कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
सबै राम्रो।
आन्टी आउनु न, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
अङ्कल अनि कुमार नगरकोटी अङ्कललाई माथि देख्दाखेरि चाहिँ कस्तो लाग्यो? आफ्नै श्रीमानलाई स्क्रिनमा देख्दाखेरि सोच्नु भएको थियो यस्तो?
एकदम राम्रो लाग्यो अरे। किन?
कस्तो हुनुहुन्छ र कस्तो पाउनु भयो?
उहाँको त्यति बोल्नु पुगेन, तर चुपचाप बसेर थियो, राम्रो लाग्यो मलाई।
के भन्न चाहनुहुन्छ?
मलाई यस्तै फिल्महरू गर्दै गर्दै लेख्दै गर्दै गएर राम्रो
Thank you.
कस्तो लाग्यो?
यता यता यता। के भन्न चाहन्छ, कस्तो लाग्यो आज स्क्रिनमा हेर्दाखेरि अङ्कल?
यसको अब हाम्रो काममा अब धेरै मिहिनेत गरेको छ, मजा आएको छ उसमा। प्रडक्सन चाहिँ राम्रो छ, सुपर।
एज अ राइटर हेर्दाखेरि चाहिँ कतिको न्याय भएको रहेछ स्क्रिनमा?
न्याय त न्याय छ, न्याय भएको छ। सबै हामी मिलेर टिमवर्क गरेको काम हो, मैले मात्र गरेको होइन, सबैले टिमवर्क गरेको काम हो। ब्युटिफुल छ, ट्रिटमेन्ट चाहिँ राम्रो छ। सामान्य स्टोरी हो, स्टोरी दाजुभाइको एउटा सामान्य story, the way how it is presented, that's
के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई आउनुहोस्, इन्जोय गर्नुहोस्, त्यही हो।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो,
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ, धेरै राम्रो छ। नेपाली फिल्महरू यस्तो
कस्तो लाग्यो महेशजी?